सरकारको प्रधानमन्त्री पनि असंवैधानिक बाटोबाट बन्यो र असंवैधानिक बाटोबाट बनेको सरकारले असंवैधानिक ढङ्गबाट संसद विघटन भयो। अब संविधान सम्मत बनाउनका लागि एउटै उपाय हो, त्यो भनेको घोषित निर्वाचन सम्पन्न गर्नु हो। कुनै न्यायिक फैसलाहरू कुनै ढङ्गबाट आयो भने न्यायिक फैसलाहरूलाई सर्वोच्च अदालतको अथवा चाहिँ स्वतन्त्र न्यायपालिकाको निर्णयलाई दुईटै बाटोलाई प्राथमिकता दिएका छौँ, तर कुन पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता मात्रै हो।
रास्वपा र बालेनजीको जुन सहकार्य छ त्यो सहकार्य देशको जनताको हितमा रहोस्।
र त्यति मात्र होइन, हामी
रास्वपा र बालेनजीको एकताले केही असर परेको छ?
यो एकता त भर्खरै भएको छ। अब
बालेनजी र रविजीको एकता भयो, उहाँहरूलाई शुभकामना छ। छलफल अहिले पनि जारी छ। हामी मुद्दाका हिसाबमा, राष्ट्रहितका हिसाबमा, जनजीविकाका हिसाबमा।
छलफल जारी छ। अब समानुपातिक आफ्नो ढङ्गले आज बुझाउने, छलफललाई जारी राख्ने।
यहाँ मुद्दाभन्दा पनि अरू चिजहरूले प्राथमिकता पाएको अवस्था छ।
नेकपा एमालेसँग एकताको कुरा केही भए बिस्तारै आइहाल्ला। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, कम्युनिस्ट आन्दोलनको रक्षा, यो देशको रक्षा।
तर योग्यता क्षमता भएका व्यक्ति, नवयुवाहरू र युवा नै मात्रै नभए पनि नेपाली कङ्ग्रेस पार्टी कुनै एक उमेर समूहको मात्रै नभएको र सबै उमेर समूहको र सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग, सम्प्रदाय र भौगोलिक अवस्थितिको साझा राष्ट्रिय पार्टी र पुरानो पार्टी पनि भएको हुनाले यो पार्टीले सबैको प्रतिनिधित्व गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले हामीले सबै दिन्छौँ, तर सबै नयाँ अनुहारहरू दिने भनेर निर्णय गरेको हुनाले आज हामी त्यो सूची लिएर आउँदैछौँ, आइरहेका छौँ र त्यसमा सबै नै योभन्दा अगाडि समानुपातिकको सुविधा लिइसकेका वा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भइसकेका अरूलाई यसपटक हामी अवसर दिइराखेका छैनौँ र सबैलाई नयाँ नै अनुहारहरू लिएर आएका छौँ।
हुँदैन आउनु जस्तो त आइसक्यो, धन्न आयो।
जेनजीको उपस्थिति अथवा प्रतिनिधित्वको कुरा के?
जेनजी भन्नाले एउटा युवा उमेर समूहलाई नै अहिले हामीले फेसनको रूपमा बुझेका छौँ। त्यो हाम्रो शब्द पनि होइन जेनजी भन्ने, त्यो विशेषतः 30-28 भन्दा तलका युवाहरूको समूह हो। त्यो हाम्रो पार्टीभित्र हाम्रा विभिन्न सङ्गठनका रूपमा, नेवी सङ्घ, तरुण दलका रूपमा उहाँहरू कार्यरत हुनुहुन्छ र तिनै समूहहरूबाट हामीले हाम्रो विधि बनाउँदा नै, मापदण्ड बनाउँदा अधिकतम 35 वर्षभन्दा कम उमेर समूहकाहरूलाई पनि प्राथमिकता दिने भनेको हुनाले प्रत्येक प्रदेशबाट दुई तिनजना युवाहरू जो चाहिँ 30 वर्षभन्दा कमका हुनुहुन्छ उहाँहरूको नाम हामीले महिलामा पनि पुरुषमा पनि समावेश गरेका छौँ।
निर्वाचन हुन्छ हुँदैन भन्ने जो संशय थियो, आजको यो दिनसम्म आइपुग्दा अब त्यो टर्यो कि बाँकी छ?
होइन, हामीसँग दुईटै अप्सन छ भनेर हामीले भाद्र 24 को घटनापछि 25, 26, 27मा हामीले राजनैतिक धारणा सम्प्रेषण गरेका थियौँ र त्यो बेला नै हामीले के भन्यौँ भने यो असंवैधानिक निर्णय भयो, सरकारको प्रधानमन्त्री पनि असंवैधानिक बाटोबाट बन्यो र असंवैधानिक बाटोबाट बनेको सरकारले असंवैधानिक ढङ्गबाट संसद विघटन भयो। तथापि यो असंवैधानिक ढङ्गबाट विघटन भएको सरकारले के अरे प्रतिनिधि सभालाई अब संविधान सम्मत बनाउनका लागि एउटै उपाय हो, त्यो भनेको घोषित निर्वाचन सम्पन्न गर्नु हो। त्यसैले नेपाली कङ्ग्रेस निर्वाचनका पक्षमा छ भन्यौँ। तर त्यो बेला वातावरण यस्तो थियो कि सरकारले निर्वाचन गराउन सक्ने वातावरण थिएन र अहिले पनि बनिसकेको छैन। यस्तो बेलामा हामीसँग अर्को भनेको संवैधानिक बाटो छ, जसलाई हामी न्यायिक निरूपणको बाटो भन्छौँ। त्यसैले न्यायिक निरूपणको बाटो पनि खुल्ला छ, तर हाम्रो प्राथमिकता चाहिँ निर्वाचन हो भन्यौँ। तर सँगसँगै अर्को दल, दोस्रो ठुलो राजनीतिक दलले भन्यो कि संवैधानिक बाटो पहिलो हो र न्यायिक निरूपण पहिलो हो, निर्वाचन हुन्छ भने त्यहाँ पनि जान्छौँ भनिसकेपछि दुईटा बाटो मध्येमा हामीले निर्वाचनलाई पहिलो बाटो मान्यौँ, नेकपा एमाले संवैधानिक अथवा चाहिँ न्यायिक निरूपणको बाटो पहिलो मान्यौँ। त्यसैले हामी दुवैले दुईटै बाटोलाई प्राथमिकता दिएका छौँ, तर कुन पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता मात्रै हो। निर्वाचन होस् भन्ने हाम्रो चाहना छ। सोही अनुसार हामीले बन्द सूची पहिले दल दर्ता पनि गऱ्यौँ, बन्द सूचीको लागि दल दर्ता गऱ्यौँ र आज बन्द सूची बुझाउन पनि आउँदैछौँ। केही समयपछि प्रत्यक्षको पनि त्यसै गरी दर्ता मनोनयन दर्ता गर्ने समय हुन्छ, त्यसमा पनि हामी दर्ता गर्छौँ। तर यो बिचमा फेरि कुनै न्यायिक फैसलाहरू कुनै ढङ्गबाट आयो भने न्यायिक फैसलाहरूलाई सर्वोच्च अदालतको अथवा चाहिँ स्वतन्त्र न्यायपालिकाको निर्णयलाई नेपाली कङ्ग्रेसले सधैँ त्यसलाई अनुसरण पालना गर्दै आएको हुनाले त्यो फैसला आयो भने त्यसलाई पनि हामी स्वागत र पालना
दुईवटा बाटोको कुरा गर्दा नेता कार्यकर्ताहरू उनीहरू कन्फ्युजन हुने स्थिति हुँदैन।
हुँदैन।
हामीले पहिलो र दोस्रो भनेका छौँ। यति प्रश्न पारौँ, यदि यो फागुन 21 को निर्वाचन नहुँदै अदालतको एउटा फैसला आयो भने दोस्रो बाटो बन्द हुन्छ। त फागुन 21 भन्दा पछि चाहिँ अदालती फैसला गयो भने फेरि त्यो निर्वाचन भइसकेको अवस्थामा त्यो बाटो फेरि बन्द हुन्छ। त्यसैले एउटा दुईटै बाटो सँगसँगै जाँदै जाँदैन, जुन बाटो अथवा जुन फैसला पहिले आउँछ त्यो नै स्वागत योग्य हुन्छ।
तपाईँहरूले बन्द सूची बुझाउन चाहिँ कति टाइम लाग्छ आज, के छ तयारी?
हामीले तयारी गर्दैछौँ। प्राविधिकहरूले त्यो सम्पूर्ण चाहिँ अलिकति ठुलो पार्टी धेरैजना 110 जनाको नाम पेश गर्नुपर्ने र बैठकले चाहिँ हिजो मात्रै निर्णय गरेको हुनाले सबै टाढा रहेका साथीहरूको विवरण सङ्कलन गर्नुपर्ने र विगतको भन्दा यसपटक अलिक बढी विवरण पनि मागिएको छ। यसपालि उम्मेदवारकै सम्पत्ति विवरण पनि माग गरेको हुनाले सम्बन्धित व्यक्तिलाई पनि सम्पत्ति कहाँ छ, कसरी लेख्ने, कति विवरण लेख्ने, यो जस्ता विभिन्न चाहिँ प्रक्रियागत अलिकति लामो हुने भएको हुनाले हामीलाई समय लागेको छ। हामी आजै नै दर्ता गर्छौँ र अफिस समयभित्र अगाडि नै हामीले सूचना यहाँ दिइसकेका छौँ। हामी आउँदैछौँ, हाम्रो चाहिँ विस्तृत विवरण आउँदैछ भनेर हामीले पार्टीको औपचारिक उपस्थिति जनाइसकेका छौँ।
जस्तो वैकल्पिक राजनीतिक शक्तिहरू मिलिरहेका छन्, यो बारे के छ तपाईँहरूको बुझाइ?
हाम्रो स्पष्ट धारणा के छ भने जति बेला यो मुलुकमा कुनै पनि राजनीतिक दल थिएनन् त्यो बेला हामी आफैले बहुदल माग्यौँ। त्यसैले दलहरू थपिँदै जानु, गठन हुँदै जानु नेपाली कङ्ग्रेसका लागि सुखद हो, स्वागतयोग्य हो र यसलाई हामीले लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग पुरा भयो भन्ने मान्छौँ। दोस्रो कुरा, दलहरू टुट्दै जाँदा दलीय व्यवस्था कमजोर हुन्छ। त्यसैले बनेका दलहरू जुट्दै जानु, सङ्गठित हुँदै जानु, राजनीतिक वा सैद्धान्तिक र वैचारिक दृष्टिकोणले एकताबद्ध हुँदै जानु यो कुनै दलका लागि प्रतिस्पर्धाका लागि तलमाथिको विषय हुन सक्छ, तर सिङ्गो मुलुकका लागि र दलीय व्यवस्थाका लागि, लोकतन्त्रका लागि चाहिँ यो सबल र सुखद पक्ष हो। त्यसैले दलहरू दुई वा दुईभन्दा बढी दलहरू एउटै चुनाव चिन्हमा आबद्ध हुनु, दुई वा दुईभन्दा बढी दलहरू मिलेर ठुलो दल बनाउँदै जानु, नेपाली कङ्ग्रेसले हामी त्यस्तो दलहरूलाई शुभकामना व्यक्त गर्छौँ, बधाई व्यक्त गर्छौँ र उहाँहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
कङ्ग्रेसले यो समानुपातिक बन्द सूची बुझाउने म्याद 13 र 14बाट थोरै बढाइदिने माग गरेको थियो, अरू दलहरूको पनि त्यो थियो। आज तपाईँहरूलाई अलिक गाह्रो भयो, यो के छ, यो अनुभव चाहिँ के थियो?
गाह्रो भएको छ, एकदम एकदम ठिक भन्नुभयो। हाम्रो पार्टीको महाधिवेशन हामीले पर्सि 16 गते स्थानीय अधिवेशनको घोषणा गरेका छौँ। हाम्रा पार्टीका सबै साङ्गठनिक संरचनाहरू अधिवेशनको तयारीमा व्यस्त हुनुहुन्छ। यही बेला हामीले उम्मेदवारको नाम पनि पठाउनुहोस् भन्यौँ र त्यो पठाइएका नामहरूमा उहाँहरूले सहमति, निर्वाचनमा सहमति जुटाउन सक्नु भएन। नसकेपछि अलिक बढी नाम आयो, जसको लागि हामीले पार्टीको 9 गतेदेखिको बैठकबाट लगातार 10, 11, 12, 13 गतेसम्म हामीले बैठक हिजो रातिसम्मबाट नामावली टुङ्ग्याएका छौँ। अब उहाँहरूको विवरण चाहिँ प्राविधिक तरिकाबाट इन्ट्री गर्ने अथवा चाहिँ त्यसको चाहिँ विस्तृत विवरण तयार गर्न समय लागेको हुनाले अलिकति पछाडि सारिँदा हुन्थ्यो कि भनेर हामीले अनुरोध गऱ्यौँ। तर निर्वाचन आयोगले के भन्यो भने हामीले त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने समय पर्याप्त दिएको हुनाले तपाईँहरूसँग जे जस्तो छ सबै कुरा रद्द नहुने गरी ल्याउनुहोस् न भन्नुभएको छ। रद्द चाहिँ नहुने तर विवरण सच्याउन पाउने समय भएको हुनाले हामीले यसैलाई स्वीकारेर आएका छौँ।
होइन, हामीलाई त्यस्तो सकस खासै छैन, किनभने हामी तपाईँलाई थाहा छ हाम्रो नेतृत्व पनि एकदम समावेशी, सामूहिक र हामी आफै पनि समावेशी भएको कारण झन् यो समानुपातिक निर्वाचन प्रणालीको जुन क्लस्टर छ, विभाजन छ, त्यो हामी पहिलादेखि तयारीमा थियौँ। त्यो खासै हाम्रो लागि असहज भएन।
एकल रूपमा आउनु भयो होइन त, सबैसँग छलफल हुँदा हुँदै पनि अब समानुपातिको चाहिँ एकल रूपमै बुझाउनु आउनुभयो है।
अब नयाँ राजनीतिक शक्तिहरूसँग चाहिँ नि चुनावी गठबन्धन हुने, मिलेर जाने भन्ने के छ क्रियाकारी, आन्तरिक क्रियाकारी के गरिरहनु भएको छ?
छलफल पनि भइरहेको थियो।
होइन, त्यो त छलफल अहिले पनि जारी छ। हामी मुद्दाका हिसाबमा, राष्ट्रहितका हिसाबमा, जनजीविकाका हिसाबमा पछिल्लो समय जेनजी आन्दोलनले उठाएका मुद्दाहरूमा सहकार्य गर्नलाई हाम्रो विचार, हाम्रो सङ्गठनलाई सहज हुने हामी सबैसँग सधैँ सहकार्य गर्छौँ।
फेरि रासोपाको रासोपामा एकता भयो होइन, तपाईँ त्यहाँबाट अलगिनु भयो, केही पछुतो छ?
रवि र बालेनको सहकार्यलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यस्तो केही हुँदैन। विशेष गरी राजनीतिमा चाहिँ पछुतो लाग्ने कामहरू गर्दैन राजनीतिक नेतृत्वले। त्यो चाहिँ समयको महत्त्वको निर्णय हुन्छ। निर्णय गर्न सक्नु चाहिँ नि आफैमा महत्त्वपूर्ण कुरा हो। जहाँसम्म अब रासोपा र बालेनजीको जुन सहकार्य छ त्यो सहकार्य देश जनताको हितमा रहोस्, हाम्रो शुभकामना पनि छ।
तपाईँहरू मिसिने सक्ने सम्भावना कतिको छ?
हामीले अहिले त्यस्तो औपचारिक छलफल चलेको छैन, तर भोलि त्यो औपचारिक छलफल भएर सहकार्य गर्ने ठाउँ कतै रह्यो भने नगर्नुपर्ने कारण छैन।
ढोका खुल्लै छ भन्नुभएको छ उहाँहरूले।
ढोका हाम्रो पनि खुल्लै छ। हस्, धन्यवाद।
अनि रवि लामिछानेसँग तपाईँको भेट भयो कि भन्ने कुराकानी भएको छ?
पछिल्लो समय अलिक व्यस्तताले पनि भएको छैन, तर अब उहाँले पनि विभिन्न माध्यमबाट मेरा बारेमा राम्रै कुराहरू गर्नुभएको छ, मैले पनि उहाँका बारेमा राम्रै कुरा गरेको छु।
तपाईँले समानुपातिकमा चाहिँ जेनजीहरूलाई कति चाहिँ समेट्नु भयो? सांसद साँच्चीकै बनिने नै गरी
हामीले आज टन्नै छ, जेनजीको नेतृत्व नै यही पार्टीमा हो। जेनजी आन्दोलनबाट आउनुभएकी हाम्रो जेनजी नेता नै हुनुहुन्छ। यसर्थ यो समानुपातिक सूचीमा पनि मलाई लाग्छ पछि प्रकाशित भएपछि तपाईँले थाहा पाउनुहुन्छ सबैभन्दा बढी हाम्रोमै हुन्छ।
अनि तपाईँ प्रत्यक्ष कि समानुपातिकबाट उम्मेदवार?
हामी छलफलमै छौँ त्यो चाहिँ अहिले।
तपाईँ उम्मेदवार चाहिँ बन्नुहुन्छ?
उम्मेदवार त बन्नु पर्यो नि।
चार चारचोटि प्रत्यक्षमा भेटिसकेको मान्छे म समानुपातिकमा छुइनँ।
प्रत्यक्ष नै हो, अब
प्रत्यक्षमा लड्ने।
एउटा कुरा, यो रवि लामिछाने र बालेनसँग छलफल गरिसकेपछि बाबुराम भट्टराईलाई चाहिँ तपाईँहरूको संरक्षक हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ संसदमा आउने तयारी गर्नुहोस् है भन्नुभएको थियो रे। अनि के छ त्यो अहिले बाबुराम भट्टराईलाई त्यही किसिमले तपाईँहरूले अगाडि बढाउनु भएको छ कि संसदमा ल्याउने गरी के छ?
उहाँहरूको सदाशयताप्रति हाम्रो धन्यवाद नै छ। के गर्ने भन्ने कुरा अब हामी छलफल गर्छौँ।
उहाँलाई चाहिँ समानुपातिकमा त राख्नु भएको छैन?
छैन, उहाँ त प्रत्यक्ष नै भिडेर आउने मान्छे हो। उहाँ उमेरले मात्रै त्यस्तो, स्वभावले जेनजी हो उहाँ पनि।
तपाईँ पनि समानुपातिकमा हुनुहुन्न?
नेकपासँग पछिल्लो समय छलफल त्यस्तो केही भएको छ? दोस्रो तहको नेकपासँग पुनः
छैन।
अरू कुनै राजनीतिक शक्ति चाहिँ के छ खास?
उहाँले भनिसक्नु भएको छ सबै हामी प्रगतिशील लोकतान्त्रिक सबै शक्तिहरूसँग हाम्रो चाहिँ छलफलको लागि हाम्रो ढोका खुल्ला छ। हामीले बैठकबाटै अपिल पनि गरेका छौँ। जो साथीहरू मिलिसक्नु भएको छ त्यसको निम्ति त्यो राम्रै भएको छ भन्ने हाम्रो कुरा छ, तर प्रश्नरहित छैन। ती प्रश्नहरूको जवाब दिँदै जानुहोला उहाँहरूले, राम्रै हुन्छ।
उज्यालो नेपालसँग तपाईँहरूको उज्यालो नेपालसँग सहकार्य हुने कुरा थियो, छलफल के निष्कर्षमा पुगेन?
छलफल जारी छ। अब समानुपातिक आफ्नो ढङ्गले आज बुझाउने, छलफललाई जारी राख्ने। अब समानुपातिकमा नभए पनि प्रत्यक्षको निम्ति ढोका बन्द भइसकेकै छैन। हामी अन्तिमसम्म सक्छ,
चुनावी तालमेल हुन सक्छ,
पार्टी एकता पनि हुन सक्ने कुरा हो।
हामीले त त्यो कुरा पनि गरेका छौँ। विचार मिल्नेसँग एकता गर्ने, मुद्दा मिल्नेसँग सहकार्य गर्ने।
तपाईँहरू पहिला पार्टी फुटाउने नै भनौँ न, फुटाएर अर्को पार्टी बनाउने अनि लगत्तै फेरि यो पार्टी त जोड्नु पर्ने रहेछ, एकता गर्नुपर्छ भन्ने लाग्दो रहेछ है।
हामीले पार्टी फुटाएको होइन, हाम्रो पार्टी चाहिँ अब उहाँले विचारसँग असहमति राखेर छोडिदिनु भयो, हामीलाई उहाँले छोडेर जानु
वृद्धाश्रम भन्नुभयो,
त्यस्तै देखिन्छ।
राष्ट्रिय मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल, त्यसै गरी हाम्रो पहिचानवादी मोर्चा सन्जुवाङजीको, त्रिनारायण राजवंशीजीको र विभिन्न दलहरू जोडिने क्रम जारी छन् र हामी अब चुनावमा आयौँ र 110 जनाको समानुपातिक सूची बुझाउन आएका छौँ। यद्यपि यो समानुपातिक सूची हामीले यो आज आइरहँदाखेरि तपाईँहरूलाई महत्त्वपूर्ण कुरा, म अलिकति प्रगतिशील नेता हुँ, यो समानुपातिक सूची चाहिँ बुझाउने जिम्मा राजनीतिक दललाई दिनु हुँदैन। यो देशको निर्वाचन आयोगले एउटा छुट्टै प्रक्रियाबाट समानुपातिक सूचीमा समानुपातिक सांसदहरू ल्याउनुपर्छ। बुद्धिजीवी अनि त्यसै गरी यो देशका विद्वानहरू, धेरै विज्ञहरूलाई ल्यायो भने बल्ल त्यसले एउटा रिक्तता समावेशी सहितको अलि परका दुःख पाएका जसको जनताको पीडा छ त्यो सबैको भावना बुझ्ने गरी समानुपातिक सूचीको एउटा आँकडा बनाउनु पर्छ। तर त्यसो होइन,
तपाईँहरूकोमा त्यसो हुन सकेन।
यो हाम्रोमा हुन सकेन होइन, त्यो सबैमा लागू गर्नु पर्यो। यो त नेतालाई बेकुफ बनाइदिने एउटा भाँडो भइदियो कि।
बालेनजीसँगको एकता किन तपाईँको भएन? बालेनजीसँग भेट्नु भएको के भयो? बालेनजीसँग छुट्टु भयो नि तपाईँ?
नयाँ नयाँहरू चाहिँ मिलिसके।
बालेनजी र रविजीको एकता भयो, उहाँहरूलाई शुभकामना छ। एकता हुनुपर्दछ, एकता हुनु नै राम्रो कुरा हो। तर अब अहिले पनि निर्वाचनमा सबैजनाले आफ्नो प्रतिस्पर्धा गर्ने हो र त्यो प्रतिस्पर्धाले कहाँ पुर्याउला, प्रतिस्पर्धाको अन्तिम परिणाम के होला त्यो त जनताले मत दिएपछि नै थाहा होला नि, होइन र?
डाक्टर बाबुराम भट्टराईसँग पनि तपाईँको गहन छलफल थियो।
छलफल त सबैसँग छलफल भयो, सबैसँग छलफल हुनुपर्दछ। र अहिले आएको जुन एक किसिमको नयाँहरूको एउटा हुइम भन्छ नि, भेल आएको छ र अहिले चाहिँ पुराना शक्तिहरू पनि नीति सिद्धान्त सबै तिलाञ्जली दिएर एक हुने जुन मनस्थितिमा पुगेका छन्, यसले नेपालमा डुअल पार्टी सिस्टमलाई बढावा दिँदैछ भन्ने कुरा चाहिँ म बुझ्दछु। मेरो 32 वर्षे पत्रकारिता र यो राजनीतिक अनुभवले पनि त्यही भन्छ कि कतै देश दुईटा पार्टीको धारमा त गइराखेको छैन, हामी चाहिँ सशङ्कित छौँ।
अनि तपाईँहरू बिच छुट्नु भएको थियो, फेरि नाउपा र नाउपा नेपाल फेरि एकता हुनुभयो होइन, के भयो?
त्यो रन्जितासँग किन एकता गर्नुभयो?
पारिवारिक कुरा चाहिँ नि जो तपाईँहरूले सोध्नु हुँदैन, परिवारको कुरा, पारिवारिक विग्रहका
हजुर,
दुईवटा पार्टीको कुरा, पारिवारिक
कुरा,
पार्टीको कुरा
कुरा होइन।
बुढाबुढीको झगडा परालको आगो भने जस्तो भयो होइन?
दुईटा पार्टीको कुरा एक हुनमा, राजनीतिक पार्टी एक हुनमा कानुनी अडचन, त्यसै गरी यो देशले बनाएको नीति नियम र संविधानको सबै कुराको पालना गर्नुपर्दछ। नाउपाको विधानमा 2/3 केन्द्रीय सदस्यले निर्णय गरेपछि मात्रै पार्टी एकीकृत हुन्छ र नाउपा नेपालको पनि केन्द्रीय सदस्यको बैठकले अनुमोदन गरेपछि मात्रै पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्छ। अहिले त्यस्तो निर्वाचन आयोगले त्यस्तो गर्ने अवस्थामा पनि छैन र दुवै पक्षमा केन्द्रीय समितिको बैठक बसाउने अवस्था पनि छैन र फेरि निर्वाचन आयोगमा दुईटै दल हामी दर्ता भइसकेका छौँ र निर्वाचन आयोगमा गइराखेका छौँ। अब हामीले चुनाव लड्दैछौँ, अब उहाँहरू के गर्नुहुन्छ थाहा छैन।
हजुर, अहिले भर्खर हामी चाहिँ अब त्यो प्रक्रियामा पुगिसकेका छौँ। केही कागजहरू कागजी प्रक्रियामा छ। यो जुन फागुन 21 को निर्वाचनको प्रयोजनको लागि जुन समानुपातिक प्रणालीमा हामी अहिले भर्ने अवस्था छ, अब यो केही बेरमा हामी सकाउँछौँ समानुपातिकको लागि।
तपाईँको पार्टीको नाम अनि तपाईँको नाम पनि भन्नु।
हाम्रो जनअधिकार पार्टी, म त्यसको अध्यक्ष शरद सिंह यादव।
तपाईँको पार्टीमा अब यो अहिले जेनजी समूहहरूको सहभागिता कस्तो छ? पार्टी भर्खर सुरु गर्नुभयो कि अथवा पहिला नै थियो, अलिकति के छ?
होइन, यो आन्दोलनपछि खास गरेर जेनजी युवाहरूले जुन देशलाई निकास दिने काम गर्यो, यो देशबाट खास गरेर उहाँहरूको प्रमुख माग भनेकै भ्रष्टाचार मुक्त देश बनाउने, बेतिथि मुक्त देश बनाउने र देशलाई कसरी एउटा विकासको बाटोमा डोर्याउने, त्यो चिजलाई नै मध्यनजर राखेर अब यो पुराना शक्तिहरूबाट केही नहुने देखिएपछि नै हामी पनि जुन दलमा थियौँ त्यो दल परित्याग गरेर खास गरेर युवाहरू लाई सम्मिलित गरेर धेरैभन्दा धेरै महिला, दलित र किसानहरूको सहभागिता हुने गरी हामीले जनअधिकार पार्टीको निर्माण गऱ्यौँ। खास गरेर हाम्रो जनअधिकार पार्टी यो तराई मधेसको समस्याहरूलाई उठाउने पार्टीको रूपमा हामीले स्थापना गरेका छौँ र हामीलाई आशा छ आगामी दिनमा देशमा जुन समस्याहरू छ, जसरी सीमाङ्कित आदिवासी मधेसी थारूहरू आज आफ्नो अधिकारको लागि लडिरहेछ, उहाँहरूको अधिकारको लडाइँमा जनअधिकार पार्टी उहाँहरूसँग सँगै हामी लडाइँ लड्न तयार छौँ र उहाँहरूको अधिकार पनि हामी स्थापित गर्छौँ। यसमा चाहिँ जनअधिकार पार्टी ढुक्क छ र अब आउने दिनमा वैकल्पिक शक्तिको रूपमा तराई मधेसमा जनअधिकार पार्टी स्थापित हुन्छ भन्ने मान्यता यस पार्टीले राख्दछ।
अब जस्तो अहिले नयाँ अरू दल पनि हुनुहुन्छ, जस्तो राजसभासँग केही दलहरू आउँदै हुनुहुन्छ, नयाँ सहमतिहरू पनि भएका छन्, मधेसमा पनि नयाँ दलहरू छन्। योभन्दा अगाडिको निर्वाचनमा जस्तो जनमत पार्टी नयाँ अघिल्लो निर्वाचनमा स्थापना भएको होइन, ती पनि नयाँ दल नै भनौँ, उहाँहरूसँग तपाईँहरूको सहमति हुन सक्ने गठबन्धन के हो, के छ?
यस्तो छ, अब नयाँ र पुराना भन्दा पनि यहाँ मेन समस्या के भयो भने हामी एकीकरण गठबन्धन के का लागि, मुद्दाका लागि हो कि व्यक्तिका लागि हो कि केही नेतालाई चुनाव जिताइदिनको लागि हो? तपाईँले यसो अहिले गहिरिएर हेर्नुभयो भने यहाँ मुद्दाभन्दा पनि अरू चिजहरूले प्राथमिकता पाएको अवस्था छ। कुनै नेताको सिट सुरक्षित गरिदिनलाई दुईटा तिनवटा पार्टी मिलेको अवस्था छ। जनअधिकार पार्टीको मान्यता के छ भने जुन मुद्दाहरू अहिले पनि तराई मधेसमा खास गरेर बाँकी छ, संविधान संशोधन मार्फतदेखि लिएर यावत कुराहरू छ, त्यो चिजहरूको लागि पार्टी हामी अगाडि बढेका छौँ र हाम्रो माग मुद्दामा साथ दिने, समर्थन गर्न सक्ने जुनसुकै शक्तिसँग पनि हामी सहकार्य गर्न, चुनावी तालमेल गर्न तयार छौँ भन्ने सन्देश तपाईँहरू मार्फत म तराई मधेसदेखि लिएर पुरै देशको सबै पार्टीले दिन चाहन्छु।
जनमतसँग के हो पछिल्लो समय?
मैले भनिसकेँ, तराई मधेसको माग मुद्दामा जो अगाडि आउँछ, हामीसँग हातेमालो गर्छ, त्यो शक्तिहरूसँग हामी काँधमा काँध मिलाएर अगाडि बढ्न चाहिँ एकदमै तयार छौँ।
अब समानुपातिक सूचीमा तपाईँहरूकोमा महिलाको प्रतिशत कस्तो छ, अपाङ्गता भएका व्यक्ति समावेशी कोटाबाट कसरी त्यो
एकदम यो हाम्रो संविधानले दिएको एउटा समावेशिताको जुन एउटा सिद्धान्त छ त्यसमा टेकेर हामी अहिले समावेशिताको कुरालाई अगाडि बढाउँदै 50% महिला र खास गरेर जनअधिकार पार्टीमा हेर्नुभयो भने हामी धेरैभन्दा धेरै दलितलाई यसमा चाहिँ सम्मिलित गरेका छौँ। अहिले नामावली आएपछि तपाईँहरूलाई जानकारी हुन्छ र हाम्रो मान्यता युवा, महिला र दलितलाई आफ्नो आफ्नो क्षेत्रबाट कसरी ल्याउने र उहाँहरूको माग, उहाँहरूको मुद्दालाई संसदभित्र उहाँहरूले स्वयं कसरी उठाउनुहुन्छ यसप्रति जनअधिकार पार्टी चाहिँ सचेत छ र उहाँहरूलाई समानुपातिक प्रणालीमा हामी आबद्ध गरेका छौँ।
हामीले विगतमा निर्वाचन समानुपातिक पद्धतिबाट निर्वाचित भएका, विगतमा मन्त्री भइसकेका फेरि समानुपातिकमा आउन चाहनेहरू सबैलाई ढोका बन्द गर्यौँ। विगतमा समानुपातिकमा भइसकेकाहरूलाई फेरि नदोहोऱ्याउने, विगतमा मन्त्री भइसकेका प्रत्यक्ष निर्वाचित भएका फेरि समानुपातिकमा आउन चाहनेहरूलाई पनि हामीले आउन नदिने त्यस्तो निर्णय गऱ्यौँ। त्यस हुनाले त्यो धेरै त्यसमा छटनी हुन्छ। युवा पुस्तालाई पनि ध्यान दिएका छौँ। 110 जना हामीले पेस गर्ने हो। आदिवासी, जनजाति, महिला, दलित, मधेसी, थारू, होइन, यी सबै खसारे सबै क्लस्टरबाट नेपालको संविधान अनुसार र निर्वाचन कानुन अनुसार जो व्यवस्था गरिएको छ र हालसालै तपाईँलाई थाहा छ कि केही दिन अगाडि निर्वाचन आयोगले अध्यादेश जारी गर्न सरकारलाई भन्यो र नयाँ अध्यादेश पनि जारी भयो। त्यही अध्यादेशले केही केही क्लस्टरहरूमा विगतको भन्दा केही परिवर्तन पनि भएको छ। त्यही भएको अनुसार चाहिँ हामीले ल्याएका छौँ।
तपाईँहरू धेरै दल हुनुहुन्थ्यो, कसरी भागबन्डा कसरी?
माओवादी र एकीकृत समाजवादी बीच कसरी भागबन्डा भएको छ, कति कति प्रतिशतले?
हामीले त्यस्तो खालको, हामी अब नेपाली कम्युनिस्ट पार्टी भइसक्यौँ, त्यस हुनाले यो माओवादी, यो एकीकृत समाजवादी त्यति मात्र होइन, तपाईँले दुईटा मात्र नाम लिनुभयो, हामी त 15-16वटा पार्टी मिलेका छौँ।
होइन, भित्र पनि आफ्नो आफ्नो मान्छे त हुनुहुन्छ नि त।
त्यस्तो छैन, त्यस्तो छैन, सबै
केही त आधार होला नि, सिद्धान्त।
मिल्न चाहिँ तपाईँहरू 15-16वटा मिल्नुभयो, तर मार्केट चाहिँ दुईटाले
मापदण्ड
त्यो मापदण्ड त होला नि, त्यसमा
खाएको छ भनेर भन्छन् क्या
ठिक छ,
कसरी मापदण्ड बनाउनु भयो त्यही भन्नु नि।
नयाँहरू पनि मिल्यो नि तपाईँहरू मिल्दै गर्दाखेरि, यसलाई कसरी बुझ्नु भएको छ यहाँहरूले?
सबैलाई होइन, त्यो पनि राम्रो। मलाई के लाग्छ भने यो 32वटा पार्टी, 40वटा पार्टी भएर चुनाव लड्नुभन्दा जनताको मतको खेर नजाने गरी प्रतिनिधित्व हुन सक्ने गरी चुनाव लड्नु अत्यन्त राम्रो हुन्छ। विभिन्न पार्टीहरू हामी 13-14वटा पार्टी मिलेर बनायौँ, अरू पार्टीहरू पनि क्रमशः मिल्ने क्रम भइरहेछ होइन। नयाँ नयाँ अस्ति दल दर्ता गर्ने बेलामा भन्दा पनि अझ पछाडि अहिले पनि दर्ता भइसकेका पार्टीहरूको बिचमा निर्वाचनको लागि भने पनि सहकार्य गर्ने गरी पार्टीहरू दर्ता भइसके के अरे एकता भइरहेछन्। यो अत्यन्त राम्रो सकारात्मक कुरा हो भन्ने लाग्छ।
नेकपा एमालेसँग सहकार्य भइरहेको थियो आज होइन, छलफल भइरहेको थियो, त्यसमा के भयो एकताको सहकार्यको?
होइन,
अनि तपाईँहरूसँग को कोसँग गठबन्धन हुन्छ, सहकार्य के हुन्छ?
नेकपा एमालेसँग एकताको कुरा केही भए बिस्तारै आइहाल्ला, आज म भन्न सक्दिनँ, भन्दिनँ होइन, भइसक्या भए केही आइहाल्छ, रोकिँदैन, रोकिँदैन।
हजुर भनेपछि छाटकाटै छ छलफलको। हजुर हजुर।
र अरू दलहरूसँग पनि सहकार्य गर्ने कुरा हामी 3-4वटा कुरा छन्। संविधानको रक्षा, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, कम्युनिस्ट आन्दोलनको रक्षा, यो देशको रक्षा गर्ने कुरामा जो जो कुराहरू, जो जो पार्टीहरू हामीसँग सहकार्य गर्न आउन सक्छन्, उनीहरू प्रस्ताव लिएर आउँछन्, उनीहरूसँग सहकार्य हुन्छ।
नयाँ शक्तिहरूसँग कति चुनौती भएको छ अहिले तपाईँहरूलाई?
त्यस्तो चुनौती केही हुँदैन,
जिन्सी पुस्ताले कति प्रतिशत समेट्नु भएको छ?
हामीले समेटेका छौँ, प्रतिशतमा होइन, हामी समेटेका छौँ।
कति प्रतिशत?
र त्यति मात्र होइन, हामी
रासोपा र बालनजीको एकताले केही असर परेको छ?
यो एकता त भर्खरै भएको छ, अब असर पर्ने चुनाव आउँदैछ, कति दिन तयारी हुँदैछ, हेर्नुहोस् सबको आफ्नो तागत देखिहाल्छ नि, अहिले के हतार।
चुनाव हुने सम्भावना चाहिँ
तपाईँहरू त पुरानो हो नि त्यसो।
पुरानो
तपाईँले कतिको देख्नु भएको छ? आजको दिनसम्म आइपुगेको छ होइन?
आजको भन्दा पुरानो।
अब तपाईँहरूलाई मैले तपाईँहरूमध्ये धेरै साथीहरू विगतमा मैले प्रधानमन्त्रीले बोलाएको, निर्वाचन आयोगले बोलाएका पटक पटकको बैठकमा तपाईँहरूलाई मैले पनि देखाएको छु, तपाईँहरूले मलाई पनि देख्नु भएको छ। मैले पटक पटक भने पनि छु, सरकारले ध्यान दियोस् है, मन्त्रीहरूले छाडा बोल्न भएन, निर्वाचनलाई ध्यान केन्द्रित गर्नु पर्यो, निर्वाचन केन्द्रित काम गर्नु पर्यो। निर्वाचन एकातिर छ, अरू नयाँ नयाँ कुराहरूतिर हात हाल्ने भने तपाईँहरूले निर्वाचन गराउन नखोजेको देखिन्छ। र त्यस हुनाले विगतमा 8000 जति कैदीबन्दीहरू, अपराधीहरू भागेका छन्, झन्डै 98,000 गोली हराएको छ, अत्याधुनिक केही बन्दुक हात हतियारहरू हराएका छन्।
हात हतियारहरू पनि।
यस्तो परिस्थितिमा निर्वाचन चाहिँ निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण गराउन तपाईँहरू कति सक्षम हुनुहुन्छ सरकारले ध्यान दियोस् भनेर हामी बार बार भनिरहेछौँ।
फागुन 21मा होला त?
त्यही कुरालाई आधार बनाएर सरकारको भूमिका क्रमशः देखियोला।
वातावरण बनेको छैन यसको मतलब।
वातावरण ठिकै छ।